तपाईँ यसपालि लोकसभा चुनावमा कसलाई भोट हाल्नुहुन्छ र किन?
म त अब सिधै सिधै बिजेपीलाई हाल्छु। म मात्र होइन, म जस्तो सम्पूर्ण गोर्खा जातिले नै बिजेपीलाई नै हाल्छ। किनकि जुन प्रकारको बङ्गाल सरकारले उहिले वामफ्रन्ट सरकारदेखि लिएर अहिले टिएमसी सरकार जहिले पनि हामीलाई कोल्टे नीतिले हेर्छ र हामीलाई दबाउने कोसिस मात्रै गर्छ। त्यसकारण म अथवा हामी टिएमसीलाई हराउनको निम्ति टिएमसीको विकल्प चाहिँ मात्र बिजेपी छ। त्यसकारण हामी बिजेपीलाई भोट दिन चाहन्छौँ। विशेष अहिले है दार्जिलिङ पहाडमा मात्रै गोर्खा जातिको इतिहास मेट्नु लागि, गोर्खा जातिलाई एकदमै नेस्तानाबुद गर्नु लागि सरकारले जो हाम्रै ट्याक्सबाट आएको पैसा रुपियाँ छ त्यो विभिन्न विकास बोर्डहरूलाई दिएर जाति टुक्राउने काम गरिरहेको छ। जाति होइन जात, त्यो जात जात, तर त्यो जात जात जति टुक्राए पनि टुक्रिँदैन। मान्छेले जेसुकै उनीहरू बेनिफिट जेसुकै लियोस्, हामी जाति एकै हुनुपर्छ। जाति नै रहेन भने गोर्खा जाति त हुँदै हुँदैन। यहाँ फेरि लिम्बुवान, खम्बुवान, तमुवान भन्ने कुरो जस्तो हुन्छ त्यो टुक्रियो भने त। र म विशेष गरेर अपिल गर्न चाहन्छु सबै जात गोष्ठीको, जसले चाहिँ एउटा हाम्रोमा एउटा खण्डित गराउने कोसिस गर्दैछ गोर्खा, एउटा सिङ्गो गोर्खा जातिलाई, तिनीहरूले पनि रियलिटी के हो, वास्तविकता के हो त्यो बुझेर टिएमसीको एउटा विकल्पमा उठेको क्यान्डिडेट श्री राजु विष्टलाई कमलको चिन्हमा भोट दियोस् भन्ने म उनीहरूलाई उल्टा अपिल गर्न चाहन्छु।